म खास भन्ने हो भने लेखाकै क्षेत्रमा आइकम पढ्दादेखि नै भनौँ न, त्यो पास पनि नगर्दाखेरि पढ्दादेखि नै लेखाकै क्षेत्रमा पढाइ पनि त्यही क्षेत्रमा भयो, काम पनि नेपालमा बिकम पढेर जुन आरए भन्थ्यो, रजिस्टर्ड अडिटर, त्यो पनि गरेँ 12-13 वर्ष।
हो। अँ। हो। अँ।
अनि फेरि यहीँ बिकम पढियो, एमबिए गरियो, सबै लेखाकै क्षेत्रमा। अनि विभिन्न मल्टिनेसनल कम्पनीहरूमा पनि यहीँ काम गरेँ लेखाकै क्षेत्रमा। अनि विदेश पढ्ने भनेर गएँ, चार्टर्ड एकाउन्टेन्ट्स पढ्न भनेर युके गएँ।
हजुर।
त्यहाँ चार्टर्ड एकाउन्टेन्सी पढेपछि फेरि त्यही सेक्टरमा नै काम गरियो। त्यसले गर्दा सबैले अब उतातिर एकाउन्टेन्ट मात्रै भन्छन्, खासमा चार्टर्ड एकाउन्टेन्ट भनिराख्दैनन्, सबैले एकाउन्टेन्टै भनेर चिन्छन्।
अँ। ए।
तर अहिले फर्केर आएर चाहिँ नेपालमा यो त सोलार भनेर चिन्ने हो, सोलार डेभलपर भनेर चिन्ने भएको छ। यहाँ चाहिँ एकाउन्टिङ भन्दा पनि सोलार डेभलपर भनेर, किनभने पहिलो सोलार हामीले बनाउन पाइयो नेपालमा, पहिलो सोलार प्रोजेक्ट।
ए हजुर हजुर। ए है।
त्यसले गर्दाखेरि त्यसपछि दोस्रो बनाइयो, त्यसपछि अहिले तेस्रो चौथो भन्दै बन्दैछ सोलारैमा। यहाँ पनि चार्टर्ड एकाउन्टेन्ट संस्था छ, म जानी जानी बेलामा भर्खर सुरु सुरु भएको थियो।
अँ। हजुर हजुर।
उताको सिस्टममा चाहिँ लेखा परीक्षण, यहाँ चाहिँ सबैले लेखा परीक्षणै गर्ने भन्छन्।
हो हो।
लेखा परीक्षण एउटा सामान्यतया कम्प्लायन्स पुरा गर्ने टुल मात्रै भइरहेछ।
हो हो।
मुख्य त्यसको उद्देश्य हुनपर्ने चाहिँ लगानीकर्ता र स्टेक होल्डर जुन पनि छन्, ब्याङ्कहरू पनि यस्ता यस्ताहरूलाई सुसूचित गराउने हिसाबले, त्यसले जानकारी दिने हिसाबले हुनुपर्ने हो, एउटा एसुरेन्स दिनुपर्ने हो एउटा रिपोर्टिङको हिसाबले।
अँ। हो हो। अँ। अँ।
त्योभन्दा पनि गर्नुपर्छ, ट्याक्स एउटा क्लियरेन्स गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नेपालमा त्यो हिसाबले चलेको पाइन्छ।
अँ।
उता चाहिँ अलिक विस्तृत हिसाबले अब मैले क्लियरली भन्नुपर्दाखेरि लेखा परीक्षण अहिले चाहिँ हामीले लेखा परीक्षण गर्दै गर्दैनौँ। त्यहाँ चाहिँ 10 मिलियनभन्दा बढीको त्यति आम्दानी हुने बढीको कम्पनीले मात्रै लेखा परीक्षण गर्नुपर्छ, त्योभन्दा बढीकोले कमकोले पर्दै पर्दैन, त्यो रिपोर्टिङ मात्रै गर्नुपर्छ।
अँ। ए।
विभिन्न किसिमका डिपार्टमेन्टहरू भनौँ न, अहिले लेखा परीक्षण भनेर जुन हामीले चिनिन्छ, त्यहाँ मेरो प्र्याक्टिस छ दुईवटा, एउटा बेलायतको प्लमस्टेड भन्ने ठाउँमा, अर्को अल्डरसोट भन्ने ठाउँमा, सबभन्दा बढी नेपाली भएको पकेट भएको ठाउँमा।
अँ। हो। अँ। ए। ए हजुर हजुर।
त्यहाँ हामी दुई ठाउँमा चाहिँ एकाउन्टिङ रिपोर्टिङ मात्रै गर्छौँ। त्यो यहाँ जस्तै कम्पनी हाउसलाई पनि र ट्याक्स अफिसलाई पनि, जस्तै यहाँ आइआरडी छ, त्यहाँ एचएमआरसी भन्छ, त्यसलाई रिपोर्टिङ गर्छौँ।
हजुर हजुर। अँ। ए हजुर।
त्यो एउटा भयो। अर्को त्यस्तै अडिटरहरूको अलग्गै हुन्छ, एउटा आफ्नो स्पेसलाइजेसन, त्यस्तै एडभाइजरी अलग्गै हुन्छ, त्यसमा बिजनेस एडभाइजरी, ट्याक्स एडभाइजरीहरू त्यो अलग्गै हुन्छ, त्यो पनि यस्तै एकाउन्टिङ मै सेक्टरमै पर्छ। यस्तो यस्तो अलग अलग हुन्छ खासमा।
ए।
त्यतिको विकसित यहाँ चाहिँ अझ भइसकेको छैन। यहाँ चाहिँ सरकारी लेखा परीक्षणलाई त्यही हो, छानबिन हुँदाखेरि चाहिँ मान्छेहरू अलिकति भयो कि भने जस्तो लाग्ने, होइन भने चाहिँ खासै यसले पनि आफ्नो मात्रै काम गरिरहेको जस्तो, एउटा प्रक्रिया मात्रै पुरा गरिरहेको जस्तो मात्रै लाग्छ मलाई पनि।
अँ। है।
म पनि यहाँ युके जानुभन्दा अगाडि 13 वर्ष आरए भन्छ, रजिस्टर्ड अडिटर भएर काम गरेको, क्लास बीको रजिस्टर थिएँ, ए हुनलाई चार्टर्ड एकाउन्टेन्ट हुनुपर्थ्यो, त्यसको लागि म युके गएँ।
अँ। ए। अँ। हो हो। अँ।
त्यो हुँदा आरए भएर काम गरेँ 13 वर्ष जति।
अँ।
हामीले बनायो अनि रिपोर्ट पठायो, अनि ट्याक्स अफिसमा पठाएपछि त्यस एक प्रकारको यो ट्याक्स अलिक पुगेन, अलिक बढाएर ल्याउनु न भने जस्तो कुरा, रिपोर्टिङ गर्ने कुरा हो नि, जे भएको छ त्यही ट्याक्स त्यस्तो खालको हिसाबले त रिपोर्टिङ त्यसलाई त मेच्योर मान्न सकिँदैन।
अँ। ए अँ। हो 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 हो। मान्न सकिँदैन।
त्यसले गर्दाखेरि प्रक्रिया पुर्याउन मात्रै भएन। खासमा यसको मुख्य उद्देश्य जे हो, सरकारी हिसाबमा सरकारी हिसाबले जाओस्, महालेखा परीक्षककै हिसाबले जाओस्, अरू क्षेत्रमा चाहिँ इन्डिपेन्डेन्ट हिसाबले जानुपर्छ। तल्लो संरचना पनि माथिल्लो संरचना पनि सबै इन्डिपेन्डेन्ट अडिटरहरूले गर्छन्। जस्तो सरकारी महालेखा नेसनल अडिट अफिस भन्ने हुन्छ, तिनीहरूले चाहिँ अडिटको प्रक्रियाहरू हेर्ने कुरा हो।
अँ। अँ।
तिनीहरूले चाहिँ अब यस्तो ठेक्काहरू यस्ता यस्तो भयो भने चाहिँ त्यो हेर्ने अलग्गै हो, नत्र लेखा हेर्ने चाहिँ बाहिरको इन्डिपेन्डेन्ट संस्थाहरू नै हुन्छ। विभिन्न कुरा छ, एउटा त खर्च देखाउँछन्, सामान्यतया सबभन्दा बढी भने चाहिँ खर्च देखाउने, त्यसको एक त प्रक्रिया नपुग्ने, अनि सबुत प्रमाण नपुग्ने, त्यसपछि जुन पोलिसी छ अथवा बजेट छ त्योभन्दा बाहिर गएर गर्ने,
उहुँ, उहुँ, उहुँ,
त्यो मुख्यतया त्यही हो।
अँ।
त्यतिलाई तिनीहरूले प्रक्रिया पुर्याएर त्यसरी सुचारू गर्न सकिन्थ्यो होला। त्यो एक त त्यो उसले नगर्ने जुन संस्था छ तिनीहरूले त्यो सुचारू नगर्ने, अनि अलिकति सिरियस खालका भ्रष्टाचार तर्फकालाई पनि फेरि अडिट गर्नेले पनि एउटै उसमा राखेर बेरुजु यति भयो भनेर नम्बर मात्रै ठुलो देखाउने, त्यसलाई सिरियसली नलिने, अनियमितता बढ्नु भन्छु मैले त्यसलाई।
त्यसभित्र भ्रष्टाचार पनि इन्क्लुड गर्ने चलन छ कि त्यही भएर चाहिँ भ्रष्टाचार पनि त्यही बेलुजीमा जोड दिएर एकैचोटि डिटेल छानबिन नभएपछि त भ्रष्टाचार हुनलाई त प्रमाणित हुनु पऱ्यो नि, गर्दैनन्। नगरेपछि यति भयो भनेर एकमुष्ट एउटा प्याकेज बनाइदिएपछि त सकियो आफ्नो काम। त्यो हिसाबले चाहिँ एउटा जागिर खाएर मात्रै भएन, त्यसलाई हेरेर कुन चाहिँ भ्रष्टाचार हो, कुन चाहिँ प्रणालीबाट अलिकति नपुगेको हो, त्यसलाई छुट्याएर गर्नुपर्ने कुरा हुन्छ। मैले 4-5 वर्ष अगाडि यहाँ म उसमा पनि अलिकति एक्टिभ थिएँ, हाम्रो एनआरएनएमा अलिकति एक्टिभ थिएँ। त्यहाँ हामीले कन्ट्री पेपर पनि एउटा बनाएर दिएको थिएँ, एउटा पेपर प्रेजेन्टेसन गरेको थिएँ। राष्ट्र ब्याङ्कको एक्जिक्युटिभ डाइरेक्टरहरू पनि हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर मैले भनेको थिएँ, अब महालेखा परीक्षकले सरकारी तवरमा सरकारी कार्यालयहरूमा जे गर्ने हो त्यसको अनुगमन गरोस्, नियमन गरोस्, तर त्यसलाई चाहिँ अझै अलिकति सशक्त बनाएर गर्नुपर्छ। जुन बाहिर छ विदेशी लगानीका कुरा, विदेशी कम्पनीका कुरा, प्राइभेट ठुल्ठुला कम्पनीहरू पनि छन्, तिनीहरूलाई इन्डिपेन्डेन्ट राखेर इन्डिपेन्डेन्ट बडी बनाएर त्यसरी गर्नुपर्छ। अनि ब्याङ्कले पनि जसरी गरिरहेछ, राष्ट्र ब्याङ्कले पनि यो सबै काम एउटै यो सहकारीको समस्या आउनुभन्दा पहिल्यै भनेको मैले, तपाईँहरूको अनुगमन, रेगुलेसन बडी सबै एउटैले गरेर सम्भव छैन।
ए है। अँ,
अनि त्यहाँबाट मलाई त्यो उसको एनआरएनके चेयरले पनि सोध्नु भएको थियो, सबै एउटैले लगाएर हुँदैन, एउटै टोपी सबैले लगाएर हुँदैन,
अँ, अँ,
नियमन एउटाले गर्नुपर्छ।
अँ।
जस्तो युकेमा चाहिँ फाइनेन्सियल कन्डक्ट अथोरिटी भन्ने हुन्छ, त्यहाँ पनि छ राष्ट्र ब्याङ्क जस्तो सेन्ट्रल ब्याङ्क छ, ब्याङ्क अफ इङ्ल्यान्ड भन्ने, उनीहरूले मोनिटरी पोलिसी मात्रै गर्छ, क्वान्टिटेटिभ इजिङ गर्नु पऱ्यो, नोट छाप्नु पऱ्यो भन्ने त्यस्तो कामहरू मात्रै गर्छ।
ए हजुर हजुर। अँ, अँ।
रेगुलेसन चाहिँ अर्कैले गर्छ। त्यस्तो हरेक साना साना, जस्तो यहाँ त सरकार सहकारी भने जस्तै त्यहाँका साना साना माइक्रो फाइनेन्स पनि उसैले गर्छ, साना साना इन्सुरेन्स एजेन्टहरूलाई पनि, साना साना मोर्गेज एजेन्टहरूलाई पनि उसैले नियमन गरिरहेको हुन्छ। त्यो हिसाबले त्यसैमा स्पेसलाइज छ। त्यतिखेरदेखि उहाँले सुन्नुभएको थियो, एक्जिक्युटिभ डाइरेक्टरले राम्रोसित सुन्नुभएको थियो, त्यतिखेरदेखि अलिकति त्यसलाई सिरियसली लिएर आए धेरै हदसम्म यो जुन सहकारी ऊ भएको थियो त्यतिखेर नै यो अलिकति धेरै कम भइसकेको हुन्थ्यो। यस्तै कुराहरू छन् धेरै, एउटैले गरेर सकिँदैन। नेपालले गरिरहेछ, अब नेपालको आफ्नो पुँजी अनुसार नै गरिरहेछ भन्नु पऱ्यो। नेपालमा धेरै पुँजी छैन, त्यो हामीलाई थाहा भएकै कुरा हो। विदेशी पुँजी एट्र्याक्ट गर्ने भन्छन्, कहिले अहिले एकलद्वार प्रणाली पनि बनाएको छन्, अहिले उद्योग विभागमा राष्ट्र ब्याङ्कको एउटा सानो युनिट ल्याएर पनि राखेका छन्। तर चाहिँ जहिलेसम्म यहाँ इकोनोमिक र पोलिटिकल स्थायित्व हुँदैन, स्थिरता हुँदैन, अनि त्यो सुहाउँदो वातावरण हुँदैन, नीतिहरू बन्दैन, तबसम्म विदेशी आउँदै आउँदैनन्। सबभन्दा ठुलो बाहिरकोले देखेको अब अस्ति त्यत्रो ठुलो आन्दोलन भयो, भ्रष्टाचारकै लागि हो, त्यो सब कसैको आँखाबाट लुकेको छैन, विदेशीले पनि हेरिहाल्छन् त्यो। त्यो भएपछि अब उतिखेर भन्दै हुनुहुन्थ्यो हाम्रो सुब्बाजीले, पृथ्वी सुब्बाजीले, तपाईँले रजिस्टर गर्नुहोस् फेसबुक भन्दाखेरि फेसबुकले मलाई चाहिँ तपाईँको देशमा भ्रष्टाचार छ म गर्दिनँ भनेर भन्नु, त्यत्रो गर्वसाथ उहाँले भन्नुभयो म एउटा मन्त्री भएर भन्दाखेरि। मुख्य कारण चाहिँ विदेशी मुद्रा ल्याउनलाई एउटा नियमितता हुनु पर्यो, स्थायित्व हुनु पर्यो, विशेष गरेर सुशासन हुनु पर्यो। त्यो भएपछि विदेशी आउँछ, लगानी आउँछ। किनभने जसरी अहिले हाइड्रोमा भनौँ न, अब हामी बढी सोलर गरिरहेको छौँ अहिले, मेरो हाइड्रो पनि पहिलाको एक्सपिरियन्स छ, जति प्रतिफल यहाँ पाइरहेछ त्यो एकदमै राम्रो एट्र्याक्टिभ प्रतिफल हो। त्यसमाथि पनि हाम्रो यहाँको मुद्रा अलिकति मुद्रास्फीति बढी होला भन्न सकिन्छ, तर भारतसित जुन एट पारमा टाई भएर चलिरहेछ त्यसले अलिकति स्थिरता कायम गरेको छ। त्यो हिसाबले गर्दाखेरि पनि मान्छेलाई अलिकति विश्वास भयो, उताको ठुलो इकोनोमी छ नि, त्योसँग हामी सँगसँगै गइरहेको भान हुन्छ हामीलाई, होइन। त्यसले गर्दाखेरि चाहिँ हजुरको बाहिरको यसरी लगानीहरू आयो भने यहाँ पोटेन्सियल धेरै आइछ भन्दाखेरि त 83-85 हजार कति मेगावाट हाम्रो पोटेन्सियल छ भन्नुहुन्छ, त्योभन्दा पनि डेफिनेटली बढी छ भन्नुहुन्छ अझै पनि। अहिले हाम्रो नीति पोहोर साल सरकारले 28,000 मेगावाट बनाउने भन्ने नीति लिएको थियो, त्यो चाहिँ डेफिनेटली सकिन्छ, डेफिनेटली सकिन्छ। अनि त्यो बनायो भने एक त पोहोर साल हामीले यसो सुन्ने गरेको थियो, हाम्रो कन्जम्सन नै छैन के गर्ने भन्ने खालको थियो। हिउँदमा त फेरि लोड सेडिङको फेरि उही हो, इन्डियाबाट 35 रुपियाँ समेतमा किनेर उ गरियो। त्यसले गर्दाखेरि अब अहिले नयाँ मन्त्रीज्यू आउनु भएको छ, कुलमान घिसिङज्यू, उहाँले त्यही कुरा दोहोऱ्याएर 28,000 किलोवाट हामीले गर्छौँ, त्यसमा कमिटेड छौँ, हामीले यही उसमै सुरुवात गर्छौँ, कसरी गर्ने हो, कति योजनाहरू रोकिरहेछन्, त्यसमा विदेशी लगानीलाई नै जोड दिनुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको छ। मुखले भनेर त भएन, खासमा विदेशी लगानी गर्नलाई त आफ्नो घर राम्रो हुनु पऱ्यो पहिला, होइन। पोटेन्सियल छ देशमा, देशले समृद्धि पाउने यो सबभन्दा ठुलो बाटो त्यही हो। हाइड्रो नै हाम्रो यहाँको पानी भनेको त पानी र हिमाल छ नि, अनि अब गौतम बुद्ध जन्मेको भने यस्ता युएसपी भन्छ नि, युनिक सेलिङ पोइन्ट, संसारमा अरू कसैको छँदै छैन त्यो। त्यो त हामीले क्यास गर्न सक्नुपर्ने नि, at least unique selling point नै त्यही हो हाम्रो। अब जनसंसाधन भयो, मान्छेहरू बाहिर गएर त्यो रेमिटेन्सले देश चलिरहेछ होइन। यस्ता यस्ती कुरालाई चाहिँ उजागर गर्नु पऱ्यो, एक्सप्लोइट गर्नु पऱ्यो नि बेसरी कति डेफिनेटली सकिन्छ। त्यही लगानी कम छ, लगानीको लागि एउटै उपाय भनेको विदेशी लगानी हो। संसारका 183 मुलुकबाट लगानी आउन सक्छ, किनभने रिटर्न एट्र्याक्टिभ छ। अनि देशले पनि रिटर्न यति धेरै दियो भनेर चित्त दुखाउनु पर्दैन। म बुटवल पावर कम्पनीमा काम गर्ने बेलामा त्यसमा धेरै विदेशी संस्थाहरूको पनि जोइन्ट भेन्चर थियो।
ए हजुर।
अनि त्यसमा हामी नेगोसिएसन गर्दाखेरि होइन हामीलाई डलरमै पिपिए गरिदेऊ भनेर भन्ने खालको सरकारलाई कन्भिन्स गर्यो, त्यतिखेर डलरमै गर्यो। अब यो सरकारलाई पछि 25 वर्षपछि यो बुझाउनु पर्ने हुन्छ हाइड्रो पावरको प्रोजेक्ट चाहिँ। अब 25 वर्ष पुग्दा पुग्दा त यो जतिमा हामीले नेपाल विद्युत प्राधिकरणले विद्युत बेच्छ त्योभन्दा डबल पैसा डलरमा तिर्नु पर्थ्यो। त्यस्तो रेट हुँदाखेरि पनि नेपाल विद्युत प्राधिकरणले आफ्नो कमिटमेन्ट पुरा गरिरह्यो, किनभने अर्को 25-30 वर्ष फेरि फ्रीमा पायो नि, त्यो प्रोजेक्ट फ्रीमा पायो। त्यस्तै गरी 28,000 जसरी बाहिरकोलाई बनाउन दिए पनि 25 वर्षपछि त फ्रीमा पाइन्छ त्यो सबै। त्यसको आम्दानी खरबौँ हुन्छ। नेपाली जनताले केही कामै गर्नु पर्दैन भनौँ न। अहिले अब सबै कुरा भारतको करिडोर भएर गइरहेछ होइन। अब टेक्नोलोजी पनि त्यही हिसाबले बढ्दैछ, बढ्न त अरू अब बिजुलीलाई बोकेरै लिएर जाने पनि त्यस्तो पनि आइरहेछ। अब उसकै सोलरकै पनि एक ठाउँमा जेनेरेट गर्यो, त्यसलाई ब्याकअप गर्यो, अनि कन्टेनर जस्तो ट्रकमा हालेर अर्को ठाउँमा लिएर गयो, त्यहाँ जोड्यो, त्यस्तो पनि टेक्नोलोजी आउँदैछ आउन त।
ए
तर अहिले अब भारतमा 10-10 हजार मेगावाट जस्तो बङ्गलादेशमा त्यो छन्, त्यही पनि पुर्याउन सकेका छैनौँ हामीले। अब हिउँदमा किन्नुपर्छ, त्यसैले पनि देशलाई धेरै माथि उचाल्छ।
छैन छैन है।
उहाँको डिमान्ड त अहिले यस्तो बढ्दो छ। हजुरको भुटानको हेर्नुहोस्, त्यो तिनीहरूले अहिले क्रिप्टो करेन्सी बनाउँदैछन्। क्रिप्टो करेन्सीले यति धेरै बिजुली जाँदो, प्रोसेसिङमा यति धेरै बिजुली कन्जम्सन गर्दो रहेछ। जस्तै नेपालमा कति धुवाँ उडाउने गाडीहरू छन् अहिले पनि चलिरहेछन्, ट्रेन त छँदै छैन बिजुलीको।
छ छैन।
अब खानाहरू अझै पनि हाम्रो गाउँहरूमा अझै पनि दाउरै बालेर गरिन्छ, ऊहरू नष्ट भइरहेछन्।
दाउरा।
ग्यास कति डलरको आइरहेछ इन्डियाबाट। यो सबै बिजुलीले यो रिप्लेस गर्न सक्छ। हाम्रो कन्जम्सनै एकदम म्याक्सिमम् पुग्छ। यसको सबभन्दा ठुलो आकर्षण त के भने यो एकदम चाँडो बन्ने प्रोजेक्ट, डिपेन्ड्स अन साइज। अब जग्गा ठिक्क बेलामा पाइयो भने चाहिँ एक वर्षभित्रमै प्रोजेक्ट रेडी हुन्छ। अब हाइड्रोको बनायो, सुरुङ खन्यो, अहिले त पेन्स्टक पाइप पनि आछ, नत्र भने त्यो गर्दाखेरि 7-8 वर्षमा त्यसको बल्ल प्रोडक्सन सुरु हुन्छ। 7-8 वर्षमा त यसको पे ब्याक पिरियड सकिसकेको हुन्छ, रिटर्न नै आइसकेको छ। त्यो भएर चाहिँ सोलरको बढी ऊ छ, एट्र्याक्टिभ छ। अनि यसको लगभग 20 करोड जस्तो प्रति मेगावाट उत्पादन हुन्छ, 20 करोड रुपियाँ प्रति मेगावाटमा उत्पादन खर्च लाग्छ भने यसको अहिले 5 करोड जस्तो छ मात्रै सोलरको चाहिँ।
ए रुपियाँ। सोलरको।
सोलरको 5 करोड जतिमा बन्छ अहिले, त्यस्तो घटिरहेछ, अहिले बिस्तारै बढ्दै गएको छ।
प्रायः।
फेरि अहिले ग्लोबल इकोनोमीले जस्तो अमेरिका चाइनाको छ नि ट्रेड वार, अहिले ट्रम्प साहबले बनाउनु हुन्छ, त्यसले गर्दाखेरि अलिकति फेरि बढ्दैछ, नत्र भने अहिले त्यस्तो 1/4मै प्रोडक्सन पनि हुने, अनि त्यसले गर्दाखेरि अनि चाँडो पनि रिटर्न आउने, त्यसले गर्दाखेरि चाहिँ यसमा अलिकति एट्र्याक्टिभ भएको छ।
ए ए
यो सरकार आकस्मात कसैले नसोचेको हिसाबले आएको हो, बिना प्लान पनि आयो होइन।
जस्तो अब।
अर्को कुरा सोच अपेक्षाकृत जुन जुन कुराहरू आउनुपर्ने थियो, जस्तो उहाँहरूको माग अनुसारै direct elected head of government अथवा हेड अफ स्टेट जे हो त्यो, प्रदेश सरकार नहुने, यस्ता यस्ता कुराहरू त्यो त एड्रेस भएन। अचानक पार्लियामेन्ट डिजल्भ गरियो, नयाँ सरकार आउनुभयो। तर यसबाट अपेक्षा पछि के होला भन्ने कुरामा शङ्कै छ। उहाँहरूले राम्रोसित चलाउनु भयो, अगाडि केही बाटोहरू निस्क्यो भने त डेफिनेटली राम्रो हुन्छ, सोच्यो भन्दै राम्रो हुन्छ। अहिले पनि अब 6 महिनामा त केही हुँदैन डेफिनेटली, अलिकति जे गर्नुहुन्छ त्यसको लागि अलिकति टाइम त चाहिन्छ। एउटा कसैको सबभन्दा ठुलो उहाँ जेनजीको माग नै भ्रष्टाचार विरुद्ध थियो, त्यसले सबभन्दा ठुलो समाधान त्यसैले लिएर आउँछ हरेक क्षेत्रमा। एनआरएन चाहिँ कतिपय विदेशिनुको कारण त्यसमा 80% जस्तो यही नै हो, भ्रष्टाचार भएर यहाँ राम्रो शिक्षा छैन, राम्रो रोजगार पाइँदैन, अनि अरू कुराहरू पनि त्यसैको कारणले गर्दाखेरि अलिकति भएको मान्छेहरू पनि कति साथीहरू हाम्रो विदेश जानुभएको छ, उहाँ सुशासन नभएर विरक्तै लाएर त्यसरी फेरि आएर पनि फर्केर जानुभएको छ, त्यस्तो साथीहरू हुनुहुन्छ। फर्स्टमा त भ्रष्टाचार नै हो, सुशासन हुनु पऱ्यो।
त्यसपछि पोलिसी चाहिँ अलिकति सुहाउँदो खालको विदेशी लगानीलाई आकर्षण गर्ने खालको पोलिसी बनाउनुपर्छ। अनि जुन प्रशासन छ त्यसलाई अलिकति स्मुथ बनाउनु पर्ने भयो। एउटै फाइल, एउटा हाम्रो त्यतिखेर इक्जाम्पल दिन्थेँ मैले, एउटा फाइल 2-3 चक्कर लगाउने एकै ठाउँमा 1.5 वर्षसम्म, खासै ठुलो काम होइन। मैले त्यहाँ 25 वर्ष पुग्यो त्यहाँ युकेमा बसेको, 23 वर्षदेखि प्र्याक्टिस गरिरहेको छु। हाम्रो ट्याक्स अफिससँग त हरेक दिनै जस्तो ऊ हुन्छ, क्लाइन्ट अलिकति ठुलो नम्बर भएको हुनाले हरेक दिनै जस्तो हुन्छ। अहिलेसम्म ट्याक्स अफिसको भित्र छिर्न परेकै छैन। कम्पनी हाउसको भित्र म बाहिरबाट कस्तो रहेछ भनेर बाहिर ढोकाबाट रोडबाट हेर्न गएँ एक दुईचोटि, न त्यहाँभित्र छिर्नै पर्दैन, सबै अनलाइनबाट हुन्छ। केही कुरा भएन भने पोस्टबाट पठाउने हो, पोस्टबाटै आउँछ। यो भएपछि भ्रष्टाचारको एकदमै न्यून छ त्यहाँ, सब एकदम जिरै त खासै गरेर कोही पनि छैन होला, तर चाहिँ भ्रष्टाचार त्यो हिसाबले त्यहाँ गर्नै पाइँदैन, सबै कुरा डिस्क्लोज गर्नुपर्ने हुन्छ। नम्बर वानमा त्यही नै हो, नीति सुचारुको कुरा हो। अनि देशमा चाहिँ स्टेबिलिटीको कुरा सबभन्दा ठुलो कुरा। हामीले अहिले जुन 90 मेगावाटको सुरु गरिरहेका छौँ सोलर प्लान्ट, त्यसमा कति साथीहरूले चाहिँ एकदमै ठ्याक्कै त्यो हुनुभन्दा अगाडि नै कमिटमेन्टै गरेर लगानी गर्ने भन्ने थियो, अहिले फोन उठाउनु भएको छैन देशमा।
है।
त्यस्तो नेपाली नै, त्यो एनआरएन, तर नेपालीले पनि अब सुरुमा गर्दाखेरि विदेशी संस्थाहरूले एफडिआई गरेर उतैबाट लिएर आउनु भएको थियो, त्यो पनि सफल भइएको थियो। अहिले नेपालीले पनि त्यो यसले गर्दाखेरि चाहिँ स्योरै भएन भने जस्तो हिसाबले चाहिँ नि फोनै उठाउनुहुन्न उहाँहरूले, लगानी गर्ने कुरा यसले सोधिहाल्छ कि भन्नेहरू त्यसैलाई चेन्ज गर्ला भनेर त्यो ठुलो कुरा भइरहेछ अहिले चाहिँ। लगानीको प्रतिफलको प्रतिशत हेर्दाखेरि यहाँ धेरै एट्र्याक्टिभ छ बाहिरभन्दा। उहाँ अहिले पैसा राख्दाखेरि आधा पर्सेन्ट ब्याज पाइन्छ, 1% पनि होइन, आधा पर्सेन्ट ब्याज पाइन्छ। यहाँ त 4-5% त त्यसै दिइहाल्छन् होइन। प्रतिफल त सजिलै, एकदमै सजिलो छ। तर त्यहाँ के छ भने एक प्रकारको स्योरिटी छ, ग्यारेन्टी छ। भोलि सरकार चेन्ज होस्, जेसुकै होस्, त्यो कतै पनि कहीँ पनि जाँदैन। अनि त्यसमाथि पनि ब्याङ्क नै डुब्यो भने पनि यति हामीले ग्यारेन्टी गर्छौँ भनेर त्यो गभर्मेन्टले प्रत्याभूति दिइरहेको हुन्छ, ब्याङ्क डुब्यो पनि त्यस्तो खालको सिस्टम बनाएको हुन्छ। यहाँ चाहिँ त्यही हो, भोलि के अब अलिकति चेन्ज भयो भने कहाँ के हुने हो, अब कतिजनाको प्राइभेट होटलै जल्यो, के के भएर डढ्यो होइन, घरहरू पोलिए, कसैले नसोचेको कुराहरू छ नि, अब त्यस्तो त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि यहाँ त्यो गर्दाखेरि पनि मान्छेले आएको भनेको त हाम्रो मूल थलो त यही हो नि, यहीँबाट हामी हुर्केर मान्छे, मैले भन्ने गर्छु कि हाम्रो यो शरीर बनेको माटो ढुङ्गा यहीँकोले हो नि, खासमा यहीँको चिज खाएर यो शरीर बनेको, यहीसित त जोडी जिन्दगीभरि जोडिरहेको हुन्छ, कहाँ जाने त लगानी गर्न। सबै आफ्ना मान्छेहरू जसले जे भने पनि आफ्नो मान्छे यही हो, यहीँ कम्फर्टेबल हुन्छ। जति म ब्रिटिस भनेर रातो पासपोर्ट देखाएर जसले हेरे पनि त्यहाँ केही पर्दा अहिले जस्तो अति राष्ट्रवादी आन्दोलनहरू चलिरहेछ, अमेरिका, अस्ट्रेलिया, युकेमा पनि अस्ति 1.5 लाख मान्छेहरू आए, कोही प्रदर्शनकारीलाई केही भएन, 21जना पुलिस मात्रै घाइते भयो।
है। युकेर। ए ए।
त्यत्रो ठुलो ऊ हुँदाखेरि पनि भन्नु खोजेको चाहिँ त्यस्तो आन्दोलन हुँदाखेरि पनि अब टार्गेट चाहिँ इमिग्रेन्टलाई नै हुन्छ कि, इमिग्रेन्टलाई टार्गेट हुँदाखेरि हामी आफैले असुरक्षित महसुस गरिन्छ त्यहाँ।
है।
कसैले हाम्रो पासपोर्ट सोधेर हामीलाई एट्याक गर्दैन नि त्यहाँ, होइन?
गर्दैन गर्दैन।
हामीले त यहाँ त फेरि हामीलाई जे गरे पनि यहाँ त सुरक्षित आफ्नै ठाउँ हो, त्यो हिसाबको भएर हाम्रो लगानी भइरहेछ। डेफिनेटली भावनात्मक सम्बन्ध छ, निश्चितता चाहन्छु भन्ने हो भने त उतै गर्छन्, उतै रमाउँछन्, मलाई आवश्यक छैन बढी। अब त्यसमाथि पनि पाउन्डमा डलरमा आउँछ, 190 जस्तो पुगिसकेको छ होइन, त्यसले गर्दाखेरि त्यतै गर्ने हुन्छ। पहिला त हामी अहिले एनआरएन पनि अब टुक्रिएर त्यो पनि विवादास्पदमा छ, त्यसलाई पनि मिलाउनु पर्ने हुन्छ। त्यो त दुइटै अहिले एउटा नेताले एउटा ऊ चलाउने, प्रधानमन्त्रीले एउटा चलाउने, परराष्ट्र मन्त्रीले एउटा गुट चलाउने भइरहेको थियो। अब त दुइटै हुनुहुन्न ठाउँमा, त्यसले गर्दा त्यो पनि मिल्ला भन्ने ठुलो ऊ छ हामीले यो सरकारबाट चाहिँ। अब एनआरएनको लगानी यहाँ आउनलाई एनआरएनले होस् कि अरू कुनै पनि उसले होस्, भित्रै नेपालबाटै पनि त्यही अघि भने जस्तै नेपालको युनिक सेलिङ पोइन्ट जुन भने नि, कोर कम्पिटेन्स हाम्रो भनेकै यहाँको माटो, जलवायु, हिमाल, बुद्ध जन्मेको देश, त्यो संसारमा कसैले लान सक्ने कुरा होइन, नेपालमै मात्रै छ त्यो, होइन? यहाँको हिमालबाट जुन पानी पग्लेर आइरहेछ, अविरल बगिरहेछ, कसै कहाँ खोजेर पनि पाउँदैन नि मान्छेले।
पाउँदैन।
हामी चाहिँ त्यत्तिकै त्यसको भ्यालु नजानेर छोडिरहेछौँ। हिमाल टल्ल टल्किरहेछ त हेर्दै लट्ठ पर्छन् मान्छे, त्यो त त्यो मरुभूमिमा गएर त देखिँदैन होइन। त्यसलाई क्यास गर्नु पऱ्यो। पर्यटनको हिसाबले, हाइड्रो पावरको हिसाबले यहाँको माटो यस्तो उर्वरा छ, पानी यस्तो, यो जमिन यस्तो ओसिलो छ, जे रोपे पनि फल्छ यहाँ विभिन्न किसिमको। एक त फेरि जति पैसा भए पनि मान्छेले स्वस्थ कुरा खान पाएन भने त कामै लाग्दैन नि, अरबौँ भए पनि खान पाएन भने त ज्यान त चल्दैन। त्यस कारण कृषि भनेको एकदमै जरुरी कुरा हो। अब पर्यटन हजुरले त्यो कसैले लान नसक्ने कुराहरू, बुद्धको 3 अरब मान्छे बुद्धिस्ट छन् अहिले पनि, 5 अरब जस्तो थिए 5 वर्ष अगाडि जस्तो, अहिले 3 अरब मान्छे संसारमा बुद्धिस्ट छन्। बुद्ध जन्मेको भूमिलाई मात्रै उजागर गऱ्यो भने पनि नेपालले धान्न नसक्ने पर्यटक आउँछन्। हिमाल त हिमाल, पहाड, अनि त्यसपछि तलाउहरू यस्तो राम्रो राम्रो छन्। त्यसको लागि होटलहरू पनि बनिरहेछन्, बन्न पूर्वाधारहरू प्राइभेट क्षेत्रबाट धेरै भइरहेछ, भित्रैबाट पनि। त्यसैलाई सरकारले चाहिँ राम्रो हिसाबले, ब्यालेन्स हिसाबले त्यसैलाई गर्नुपर्ने हुन्छ। मैले देखेको त्यही हो। सुरुमा ऊर्जाले सबभन्दा बढी पैसा ल्याउँछ, मुलुकबाट होस् कि एक्सपोर्टबाट, दुइटै गरेर। त्यसपछि पर्यटनले यहाँको साना साना त्यो टी स्टल भन्छन् ट्रेकिङ रुटहरूमा, टी हाउस हुन्छ नि, त्यस्तादेखि लिएर सरकारको जुन हिमाल चढ्ने राजस्वदेखि भयो, अनि सबै सामानको भाडामा दिने कुराहरू हुन्छ नि, इक्विपमेन्टहरू, यस्ता सबै क्षेत्रलाई ट्रान्सपोर्टेसनका कुराहरू, होटेलका कुराहरू, सबै एउटा साइकल नै हुन्छ कि टुरिज्मको, त्यो बढाउने हुन्छ। स्वास्थ्य कुरा त खानै पऱ्यो, कृषि एउटा छँदैछ सबैको लागि। त्यसपछि लास्टमा मेन पावरको कुरा आउँछ। हरेक क्षेत्रमा जनशक्ति बाहिर गएर उनीहरूले, मैले अस्ति मात्रै पढेँ, युएईमा 52 जना मान्छे 2 महिनामा मरेछ नेपालीहरू। यहाँ 72 जना मर्दाखेरि यत्रो ठुलो आन्दोलन भयो होइन, त्यो 52 जना मरेको 2 लाइन पत्रिकामा पढ्यो, कसैको आँखै गएको छैन। आवश्यक छैन नि आफ्नो देशमा त्यस्तो एउटा बन्धक बनेर बाहिर गएर काम गर्न त्यसरी आवश्यक छैन नि त्यो खासमा। यहाँ आएर गर्ने हो भने त्यहाँभन्दा 2-4 हजार कम भए पनि अहिले गर्ने हो भने त भोलि भविष्य राम्रो छ। त्यो खालको त्यो उपयोग गर्न सक्नु पऱ्यो जनशक्तिलाई पनि। हाम्रो कतिपय साथीहरू उतै पनि हुनुहुन्छ अहिले इन्जिनियरिङ सेक्टरमा, यहाँबाट काम सफ्टवेयरहरू बनाएर बाहिर एक्सपोर्ट गर्नुहुन्छ, त्यसरी पनि विदेशी मुद्रा आइरहेछ। हाम्रै पनि मैले जुन अहिले मेरो फर्म भने एकाउन्टिङ फर्महरू छ, त्यहाँ दुईवटा फर्म छ त्यहाँ, त्यसको काम यहीँबाट पनि भइरहेछ। त्यहाँको जुन बुक किपिङ लेभलको कामहरू सबै यहाँबाट हुन्छ। यहाँ पनि अफिस छ मेरो लैनचौरमा। त उहाँको भन्नाले जनशक्ति छ, यहाँको क्वालिटी छ एकदमै राम्रो, यहाँबाट सम्झाउन सकिन्छ। फेरि अब उताको मान्छेहरू चाहिँ काम गर्नलाई चाहिँ अलिकति ठिक्क काम गर्ने भन्ने हुन्छ कि, बढी नगर्ने। उनीहरू शुक्रबार पब नगई हुँदैन, शनिबार कतै आइतबार बाहिर नगई हुँदैन, हामीलाई यति काम पऱ्यो है भाइ बहिनीहरूलाई यसो गर है हुन्छ सर, नो प्रब्लम, त्यस्तो खालको के कामप्रति एउटा अलिकति जिम्मेवारीपूर्ण त्यस्तो छ, कामलाई सर्वोपरि ठानेर त्यसरी गर्ने ब्रटअप छ कि हाम्रो। त्यही भएर पनि हामी बाहिर गएर काम गर्न सकेर आफूलाई अब्बल प्रमाणित गर्न सकेको त्यो भएर पनि हो। नेपालमा मैले देखेको त्यही 4वटा सेक्टर हो, अरू जम्मै 22वटा मन्त्रालयले उनीहरूलाई मात्रै सपोर्ट गर्न बन्यो हुन्छ कि यातायातहरू निर्माणहरू जे जे छ नि त्यसैलाई फेसिलिटेट गर्न मात्रै बन्यो भने त्यस धेरै पनि लाग्दैन, 5 देखि 10 वर्ष त्यति हो। इमान्दार सरकारले त्यति 4 सेक्टरमा लागेर काम गर्ने हो भने हजुरलाई कहीँ पनि आउनु पर्दैन।